नेकपा एमाले प्रमुख पदका लागि श्यामबहादुर श्रेष्ठलाई चुनावी मैदानमा उतारेको छ। उनको स्वामित्वमा गोलबजारमा धमिनी इट्टा उद्योग छ। श्रेष्ठ तत्कालीन चन्द्रलालपुर गाविसमा दुई पटक गाविस अध्यक्ष निर्वाचित भएका थिए।
म जित्यो भने चाहिँ सबभन्दा पहिले खानेपानीको व्यवस्था, प्रदूषणमुक्त सहर, सिँचाइको व्यवस्था र पक्की सडकको नगरपालिका असनपुर नगरपालिकाभित्र चाहिँ पक्की सडकको व्यवस्था, सौर्यबत्ती चाहिँ प्रत्येक गाउँमा बजारमा सूर्यबत्ती ल्याउने मेरो उ छ।
माओवादी केन्द्रले इट्टा उद्योगी देवनाथ शाहलाई प्रमुख पदको उम्मेद्वार बनाएको छ। उनको स्वामित्वमा गोलबजारमा दुईवटा इट्टा उद्योग छन्।
मैले यो नगरमा 13वटा वारामा एक लाइन पिच पक्की सडक म पहिले पुगाउने मेरो अठोट छ। भाबर एरियामा जुन हाम्रो क्षेत्रमा जुन भाबर एरिया पर्छ, त्यो भाबर एरियामा खानेपानीका जुन समस्या छ त्यो समस्यालाई बिल्कुलै समाधान गरिदिने।
त्यस्तै सङ्घीय समाजवादी फोरमले पनि इट्टा उद्योगी कृष्ण सिंहलाई प्रमुख पदको उम्मेद्वार बनाएको छ।
खानेपानीको व्यवस्था गर्छु, सडक गर्छु, बिजुली, स्वास्थ्य, शिक्षा। नगरपालिकालाई हरियाली बनाउँछु, हरित नगरपालिका बनाउँछु, प्रदूषण हुन दिन्न।
नेपाली काङ्ग्रेसले भने जग्गा व्यापारी लालबाबु शाहलाई प्रमुख पदको उम्मेद्वारमा उभ्याएको छ।
शिक्षा, स्वास्थ्य, गरिबी रेखा मुनि रहेका नागरिक, दलित, जनजाति, उत्प्रेरित र कम विकसित नगरपालिका क्षेत्रभित्र भएका ठाउँहरूमा मेरो पहिलो प्राथमिकता त्यही हुनेछ।
अर्का इँटा उद्योगी कसिन्द्र यादव र धनपति महतोले पनि प्रमुख पदमा स्वतन्त्रबाट उम्मेदवारी दिएका छन्। उम्मेद्वार बनेका चारैजना इँटा उद्योगीले बजारलाई प्रदूषणमुक्त गर्ने घोषणापत्रमा उल्लेख गरेका छन्।